दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले अभियान थाल्नु अघि जानकी मन्दिरको दर्शन गरे। जबकि उनी आफ्नो कार्यालयबाट एक घण्टामा हिँड्न सकिने जेनजी सहितको शवयात्रामा निस्केनन्, तर जानकी मन्दिरपछि उनले ताप्लेजुङको पाथिभरामा घन्टौँ उकालो हिँडे। त्यस्तै मेयर पदबाट राजीनामा दिनु अघि पनि उनले नवदुर्गा मन्दिरमा पूजा गर्नुले उनी कति धर्मप्रति देखाउन खोजिरहेका छन् भन्ने प्रश्न हुन्छ। यति मात्र होइन, आफ्ना धेरै व्यक्तिगत कुरा गोप्य राख्ने उनले मन्दिर गएको, शक्तिपीठ गएको फोटोलाई प्राथमिकताकै साथ सामाजिक सञ्जालबाट पोस्ट समेत गर्दै आएका छन्। सुदूरपश्चिम जाँदै गर्दा उनले बर्दियाको प्रसिद्ध ठाकुर बाबा मन्दिरको पनि दर्शन गरे भने बझाङबाट बाजुरा जाँदा बडी मालिकालाई पुकारेर फोटो पोस्ट गरे। यति मात्र होइन, दोस्रो झापा अभियान सकेर पश्चिम लाग्दा उनी सुनसरीको बराह क्षेत्र पुगे, त्यस्तै खोटाङको हलेसी दर्शन गर्न पुगे। फलत कतिपयले उनी हिन्दुत्वतर्फ उन्मुख भएको व्याख्यानै गर्दा यी दर्शनमा उनले किराँत समुदाय र पहिचानवादीलाई पनि खुसी तुल्याउन छोडेनन्। त्यही भएर त उनले पाथिभरासँगै मुकुमलुङ शब्द जोडे, खुवालुङ पुगेर पूजा गर्दै मुन्दुमको उद्गम थलो भनेर प्रशंसा गरे। यसले उनी हिन्दू मात्र नभई हिन्दू, बौद्ध र किराँतसहितका सनातनी मत मान्न लागेको अथवा सनातनी मतप्रतिको सकारात्मक पक्ष हो भनेर चर्चा सुरु भयो। यता रास्वपाको वैचारिक आधारमा पनि धर्म र संस्कृतिलाई उच्च प्राथमिकता दिएको देखिन्छ। पार्टीको विधानमा ईश्वरको नाममा शपथ लिने प्रावधान हुनु र चुनाव चिन्ह घन्टीले पनि धार्मिक आस्थासँग निकटता राख्नुले यसलाई पुष्टि गर्छ। रास्वपाले आफ्नो प्रतिबद्धतामा धर्म परिवर्तनको विरोध, सनातन वैदिक परम्पराको संरक्षण र नेपाललाई आध्यात्मिक राष्ट्र प्रमुख बनाउने लक्ष्य राखेको छ। यसरी बालेनको पछिल्लो मन्दिर यात्रा र धार्मिक लगाव व्यक्तिगत आस्था मात्र नभई रास्वपाको चुनावी रणनीतिसँग पूर्णतः मेल खान्छ भन्ने किसिमले व्याख्या भइरहेको छ। हिन्दू मतलाई आकर्षित गर्न र परम्परागत शक्तिहरूलाई चुनौती दिन उनले धर्मलाई राजनीतिको एक प्रमुख कडी बनाएको प्रश्न हुन्छ। तर रोचक त रास्वपाकै उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई आफू हिन्दू भएको प्रमाणित गर्न धौधौ परिरहेको छ, अर्थात् उनलाई क्रिस्चियन भएको आरोप लगिरहेको छ। घन्टी मन्दिरको हो कि चर्चको भन्ने अर्को बहस हुँदा बालेन श्रीमती सबिना काफ्लेले इसाई विश्वासीबाट लिएको आशीर्वादको चर्चा समेत अहिले व्यापक रूपमा सामाजिक सञ्जालमा भइरहेको छ।
तपाईँले आफ्नो छोरालाई चुन्नु भएको छ भनी म विश्वास गर्दछु। उहाँलाई नै तपाईँले विजय गराउनुहुनेछ। हालेलुया। परमेश्वर एउटा विजयका परमेश्वर त तपाईँ मात्रै हुनुहुन्छ। संसारको कुनै पनि कुराले विजय गर्न सक्दैन। प्रभु, म तपाईँको हातमा राख्दछु भाइलाई अनि बालेन शाहलाई तपाईँको हातमा राख्दछु। उहाँको श्रीमती यहाँ आउनु भएको छ, तपाईँको छोरीको साथमा तपाईँ रहनुहोस्। प्रभु, तपाईँको अनुग्रह भएको होस्। तपाईँ परमेश्वरले जतिजना यहाँ आउनुभएका छ, यी छोराछोरी सबै मेरै छोराछोरी, मेरै सन्तान हुन्। प्रभु, तपाईँको चरणमा आउनु भएको छ, तपाईँको सन्तान भएको कारणले मेरा सन्तान हुन् भने तपाईँले आशिष दिनुहुनेछ।
यसले रास्वपाले देखाउन खोजेको जुन भेष छ अथवा सन्देश छ त्यसमाथि प्रश्न उठेको छ र यसले धर्मको राजनीति नेपालमा राम्रैसँग चलिरहेको प्रश्न हुँदा एमालेदेखि काङ्ग्रेस समेत यही बाटोमा छन्। जहाँ ओली यसमा अलिक अगाडि नै छन्, सबैभन्दा अघि नै छन् भने बालेनको प्रहार उनी लक्षित भएको रूपमा समेत हेरिएको छ। यता भन्दा कम्युनिस्ट भन्ने तर भैँसीको पूजा गर्ने, महाकालेश्वर दर्शन गर्ने अनि त्यसैको बाध्यताले पशुपतिनाथ पुग्ने पुष्पकमल दाहाल प्रचण्डको नाम समेत यो नाटकमा छुटाउन मिल्दैन। यसले खास उनीहरूले कसरी धर्मलाई राजनीतिक अस्त्र बनाइरहेका छन् भन्ने प्रश्न हुँदा आगामी चुनावमा यो कसरी घुलिँदैछ त, कसरी कुनै पनि धार्मिक आस्थालाई राजनीतिक प्रयोग गर्ने भन्दा माथि नेताहरू छैनन्, किन उनीहरू प्रश्न हुने भन्दा ढुलमुले हुने अनि हिन्दू राष्ट्रको प्रश्न मुस्कुराएर टार्ने काम गरिरहेका छन्। यी प्रश्नसहित नयाँदेखि पुरानाहरूको धर्म राजनीतिको पाटोबारे हामी आजको एबीसी चेकमा चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। रास्वपाले अघि सारेको धर्म अस्त्रबाट यो सन्दर्भमा धेरै विषय माथि नै चर्चा गरियो र रास्वपालाई अहिले क्रिस्चियन भएको आरोप लागिरहेको छ। अर्थात् रास्वपाका हस्तीहरू अचेल विकासका फाइलमा भन्दा बढी मन्दिरका मन्त्रहरूमा व्यस्त देखिन थालेका छन्। यही आरोपबाट बच्न चितवन पुग्न साथ चुनावी कमान्डर रवि लामिछाने सिधै हरिकीर्तन मन्दिर पुगेर स्वस्ति शान्ति पूजामा लिप्त भए। अचम्म त के भने भाडाको घरमा गृह प्रवेशको धार्मिक अनुष्ठान गरेर उनले एउटा यस्तो सन्देश दिन खोजे जुन कुनै सामान्य डेरा सर्ने प्रक्रिया मात्र थिएन, यो त विशुद्ध राजनीतिक सेन्टिमेन्ट बटुल्ने दाउ थियो।
विशेष गरी उपसभापति डाक्टर स्वर्णिम वाग्ले यति बेला आफ्नो राजनीतिक छविसँगै धार्मिक पहिचान जोगाउने दोहोरो दबावमा देखिन्छन्। सामाजिक सञ्जालमा उनी विरुद्ध नियोजित रूपमा फैलाइएका भ्रमहरू जस्तै हिन्दूहरूलाई पार्टीमा स्थान छैन भनिएको फेक न्युज र उनी क्रिस्चियन भएको अफवाह, यो चिर्न निकै कसरत गरिरहेका वाग्लेका लागि यी अफवाहहरू यति तीव्र थिए कि उनले कानुनी उपचार खोज्दै प्रहरीको साइबर ब्युरोमा उजुरी समेत दिनु पर्यो। यो घटनाले के देखाउँछ भने आधुनिक र प्राविधिक राजनीतिको कुरा गर्ने रास्वपाका लागि पनि नेपाली समाजको परम्परागत धार्मिक संवेदनशीलतालाई नजरअन्दाज गर्न असम्भव छ। यही कारण उनीहरू धर्मको खोल ओढिरहेका छन्। यही धार्मिक अग्नि परीक्षा पास गर्न वाग्लेले आफ्नो चुनावी शैलीलाई पूर्णत आध्यात्मिक र सांस्कृतिक रङ दिएका छन्। तनहुँको देवघाट धाममा घन्टी बजाएर चुनावी अभियानको शङ्खघोष गर्नु, पटक पटक मन्दिर धाउनु र ती दृश्यहरूलाई सामाजिक सञ्जालमा प्राथमिकताका साथ सम्प्रेषण गर्नु यसैको उपज हो। उनी मतदातामा जाँदा आफूलाई केवल एक अर्थशास्त्रीका रूपमा मात्र नभई पण्डितको नातिका रूपमा पनि चिनाउँछन्। 5 वर्षको उमेरदेखि देवघाटसँग आफ्नो साइनो रहेको भावुक सम्बन्ध गाँच्दै उनले स्थानीय सन्त महन्तहरूसँगको अन्तर्क्रिया मार्फत आफू स्पष्ट हिन्दू भएको प्रमाण दिने प्रयास गरिरहेका छन्। यो सबै प्रयासको एउटै उद्देश्य हो, विपक्षीले लगाएको धर्मविरोधी ट्याग हटाएर हिन्दू मतदाताको विश्वास जित्नु। तर रास्वपाको यो धार्मिक अवतारभित्र एउटा गहिरो नीतिगत विरोधाभास र मौनता लुकेको छ। मन्दिर जान र टीका लगाउन नहिचकिचाउने रास्वपा नेताहरू हिन्दू राष्ट्रको राजनीतिक मागका सवालमा भने निकै सचेत र मौन देखिन्छन्। पार्टीभित्र कट्टर हिन्दूवादीदेखि उदार धर्मनिरपेक्षतावादीसम्मको मिश्रण भएकाले सभापति रवि लामिछानेलाई वैचारिक सन्तुलन कायम राख्नुपर्ने ठूलो चुनौती छ। कतिपय नेताहरू मनैदेखि हिन्दू राष्ट्रको पक्षमा भए पनि पार्टीको आधिकारिक लाइन नभएका कारण खुल्न सकेका छैनन्। हो, यसैको उदाहरण धर्मको खेती गरिरहेका रविलाई पुजारीको एक प्रश्नले ऐठन नै पारेको थियो। अर्थात् उनले रविको अगाडि हिन्दू राष्ट्र र राजाको माग तेर्साइदिए पनि रविले हाँसेर टारे, सोभिता भावुक भइन् र हरि ढकालले रविको मुख हेरे। यो मौनताले धेरै कुरा बोल्छ। रास्वपा हिन्दुत्वको भावना त प्रयोग गर्न चाहन्छ, तर हिन्दू राष्ट्रको एजेन्डामा प्रश्न खुल्न भने डर आउँछ।
हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने आवाज छ। एउटा राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने जनताको आवाज छ।
यो यताबाट खिच्दिन मिल्छ हजुरले?
धर्म सापेक्ष हुनुपर्छ भन्ने आवाज छ।
यता यता एकचोटि खिच्दिनँ, रवि लामिछानेले देख्ने यसरी सिधा उता लग्दिनँ म।
त्यसो भएको हुनाले तपाईँले चाहिँ यस्ता कुरालाई बुझेर मनन गरेर अहिले चाहिँ मैले धेरै कुरा गरेँ, कुनै पार्टीले निकाल्नु पर्न सक्नु भयो, हिन्दू राष्ट्र भन्नु नसक्ने।
हो। म त गाह्रो छ देखिन्न।
हिन्दू हाम्रो सनातन वैदिक सनातन चलेको धर्म हो, यो धर्म मेटिए पनि केही पनि छैन। त्यसो भए यसलाई के अब तपाईँले अगाडि बढाउनु हुनु भन्ने सबैप्रति आशा छ र तपाईँले अगाडि बढाउनु होला। त्यसो जनताले उत्साह राख्छन्, को बोल्छ त्यो भन्ने कुरा यस्तो भएको हुँदाखेरि हाम्रो पशुपतिनाथ क्षेत्र तपाईँको देउतै देउता बसेको ठाउँ हो, तर यसले देवताले सबै कुरा व्यवस्था मिलाउनुहुन्छ। त्यसो भएर मैले कसैलाई गाली गलौज नगरी बक्सी होला र तपाईँहरूले यो पार्टी ऊ पार्टी नभनी बक्सी होला। यहाँ हामी नेपाली एक हौँ।
रास्वपा कसरी हिन्दू धर्मको एजेन्डामा दबावमा छ भन्ने त बालेनको व्यवहारले पनि देखाउँछ। यही कारण उनले हिन्दू धर्मका सवालमा उही चितवनमा रविले झैँ देखाएको व्यवहार झापामा देखाएका थिए। यता पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल हुन्। पार्टीमा रहन्जेल मौन रहेका ढकालले पदबाट बाहिर लगत्तै आफ्नो वास्तविक रङ देखाउनुले पनि धर्मबारे रास्वपाको हालत प्रष्ट हुन्छ। उनी अहिले खुलेआम सङ्घीयता र धर्मनिरपेक्षता खारेज गर्नुपर्ने र राजालाई समेत संवैधानिक स्थान दिनुपर्ने वकालत गरिरहेका छन्। ढकालको यो युटर्नको रास्वपाभित्र गुम्सिएर रहेको वैचारिक द्वन्द्वको एउटा छताछुल्ल पार्ने सङ्केत अथवा त्यो प्रतिबिम्बका रूपमा हेरिएको छ। यसले पुराना र उनीहरू दुवैमा धर्मका विषयमा समान अवस्था रहेको प्रश्न हुँदा उनीहरूलाई नक्कली हिन्दू भन्नेहरू समेत छन्, जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हिन्दुत्वको एजेन्डामा समेत देखिन्छ। फलत गाईको मासु निर्यातमा भारतको विश्व अवस्थालाई लिएर उनको नक्कली हिन्दू अवतारमाथि विपक्षीले प्रश्न उठाउने गरेका छन् वा यो उनको केवल भोट जित्ने रणनीति मात्र भएको यथार्थतालाई बाहिर ल्याउन विपक्षी लागिरहेका छन्। त्यसैको कपी गर्दा नेपालमा पनि धार्मिक सम्प्रदायहरू भोट ब्याङ्कमा सीमित बन्दा कुनै समयमै पुष्पकमल दाहाल प्रचण्डले समेत महाकालेश्वर दर्शन गरेका थिए, त्यो पनि भारतलाई रिझाउन। पछि प्रश्नै प्रश्न भएपछि पशुपतिनाथको दर्शन गरे पनि यसले कम्युनिस्टहरूको दोहोरो चरित्र बाहिर ल्यायो, जुन उनले बराह क्षेत्रमा गरेको भैँसी पूजनबाट समेत प्रष्ट भएको थियो। यो अवस्थामा नयाँ पार्टीहरू समेत पुग्दा स्वर्णिमलाई टक्कर दिनका लागि तनहुँ 2 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार बनेका गोविन्द भट्टराईले देवघाटलाई धार्मिक क्षेत्रका रूपमा विकास पारिने मुद्दालाई रणनीतिक रूपमा उठाइरहेका छन् भने राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू भने चाहिँ यो जुन खालको स्थिति बनिरहेछ यसले अब नेपालमा हिन्दू राष्ट्र र राजाको विकल्प रहेन, युथहरू पनि त्यतै गए, जेनजीबाट पनि बनेको परिस्थिति त्यस्तै बनो भनेर खुसी मनाइरहेका छन्।
हिन्दू राष्ट्र र राज संस्थाको चाहना अहिले सबैभन्दा बढी युवाहरूले चाहिँ खोजिराखेका छन्। अब हामीले मेहनत गर्नुपर्छ, घर घरमा पुग्नु पर्दछ, एक पटक हामीले जनतालाई घचघचाउनु पर्दछ। मैले ठाउँ ठाउँमा भनेको छु, तपाईहरुले पनि त्यही कुरा भन्नुहोस् कि युवाहरूको आन्दोलन भ्रष्टाचारको अन्त्य हो, बेथितिको अन्त्य हो। हामी रात दिन 12 महिना भ्रष्टाचारको विरोध गर्छौं, 24 घण्टा भ्रष्टाचार भएको गुनासो गर्छौं, तर चुनावको बेलामा यी सबै कुरा बिर्सेर त्यही भ्रष्ट नेता र भ्रष्ट दललाई नै भोट हाल्ने काम गर्दछौं। त्यस कारणले गर्दा यसपटक कमसे कम यो चुनावमा भ्रष्ट नेता र देशमा भ्रष्टाचारको महारोग भित्र्याउने पार्टीलाई कुनै पनि हालतमा भोट हाल्दैन भन्ने संकल्प गरौँ। त्यही नै भ्रष्टाचार निवारणको पहिलो पाइलाका रूपमा रहनेछ भन्ने आम जनतालाई मैले भन्ने गरेको छु र जनताबाट पनि सकारात्मक रेस्पोन्स हामीले पाइराखेका छौँ।
अर्थात् हामी नेपालमा राजनीतिमा घुसेको धर्मबारे कुरा गरिरहेका छौँ, त्यसमा पनि हिन्दुत्वको प्रयोगका बारेमा प्रश्न उठाइरहेका छौँ। नेपालमा हिन्दू देखिनुपर्ने बाध्यता कति छ भन्ने कुरा त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत एक उदाहरण प्रस्तुत गरेका छन्। बुबाको मृत्युपछि पितृशोकमा रहेका उनलाई बुबालाई दागबत्ती दिँदा जुत्ता लगाई लगाई गएको विषयले उत्पन्न विवादले पोलेछ। निर्वाचन नै नलडेका उनलाई यो किन पनि तनावको कारण बनेछ भने उनी रास्वपाबाट राष्ट्रपति हुन चुनाव नलडेको चर्चा भइरहेको छ, तर धर्मको विवाद नै उत्पन्न भए त्यसले रास्वपामाथि समेत प्रहार हुनेछ भने त्यसको प्रहार के रहन्छ भन्ने कुरा त रास्वपाका उम्मेद्वार खगेन्द्र सुनारले गाईको मासुका विषयमा दिएको पुराना अन्तर्वार्ताको क्लिप नै पर्याप्त छ। फलत आफै झस्केर हो या रास्वपाका नेताहरूकै दबावले हो, उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै आफू हिन्दू आस्था विरोधी नभएको सन्देश दिएका छन् बाबुराम भट्टराईले। अर्थात् उनले बुबासँगको फोटो पोस्ट गर्दै लेखेका छन्, हिन्दूहरूको प्रमुख पवित्र धामहरूमध्ये एक रामेश्वरम तमिलनाडु भारतमा केही वर्ष पहिले पूज्य पिता भोजप्रसाद भट्टराईको भ्रमण गराउँदै गराउँदै भनेर फोटो हालेका छन्। स्मरण रहोस्, मैले मातापिता दुवैलाई सन् 1980मा बद्रीनाथ, केदारनाथ उत्तराखण्ड भारत, जगन्नाथपुरी उडिसा भारत लगायत उत्तर भारतवर्षका सबै हिन्दू तीर्थस्थलहरूको भ्रमण गराएको छु भने माताजीको देहान्तपछि पिताजीलाई रामेश्वरम र द्वारकानाथ गुजरात भारत सहितका दक्षिणका सबै प्रमुख तीर्थस्थलहरूको भ्रमण गराएको छु। त्यसरी नै सन् 2014मा पिताजीलाई चीनको तिब्बत स्थित हिन्दू बौद्धहरूको पवित्र स्थल मानसरोवर कैलाश पर्वतको भ्रमण गराएको छु। मेरो निजी आस्था धर्मनिरपेक्ष वैज्ञानिक मानवतावाद भए पनि माता पिता र आम जनताको निश्चित धार्मिक आस्थाको सम्मान गर्दै माता पिता जीवित छँदै उहाँहरूको इच्छा पुरा गरेर धर्मपुत्र निर्वाह गर्न पाएकोमा सन्तोषको अनुभूति गरेको छु भनेर उनले भनेका छन्। अर्थात् यसलाई अलिकति प्रश्न पार्ने हो भने उनी धर्मै नमान्नेले म धर्मपुत्र छु भनेर धर्मकै खेती गरिरहेका छन्। यसको सिधा सम्बन्ध कहाँ जोडिँदैछ? रास्वपाबाट राष्ट्रपति हुने सवालमा अथवा रास्वपाले अहिले देखाइरहेको रङसँग। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापा त सधैँ रातो टीका लगाएर नै मैदानमा उत्रिन्छन्। त्यस्तै केपी शर्मा ओलीको बाटो पनि यही हो। यसको उदाहरण उनले पशुपतिनाथमा जलारी चढाएकोदेखि राम अयोध्यामा जन्मेको विषयलाई राम्रैसँग ब्रान्डिङ गरेका थिए। यसलाई उनले राष्ट्रियता र धर्मको विषयलाई सँगसँगै लगेर नेपालीको मनोभावसँग खेलेका थिए। अहिले रास्वपा यो नौटङ्कीमा अघि देखेपछि ओलीलाई फेरि पोलेको छ र यसलाई घुमाउरो पारामा चुनावी अस्त्र बनाइरहेका छन् र केपी ओली झस्केर फेरि त्यो हिन्दू धर्मको सफ्ट कुरा जो छ नागरिकलाई हामी चाहिँ यसमा अगाडि छौँ है भन्ने किसिमले त्यो घुलिरहेका छन्, त्यो विष घोल्ने किसिमले अगाडि प्रस्तुत भइरहेका छन्।
आकाश शान्ति, पृथ्वी शान्ति, जल शान्ति, वनस्पतय शान्ति, सबै कुरामा शान्ति हुनुपर्दछ। आकाशमा, जलमा, पृथ्वीमा, हावामा, पानीमा, वनस्पतिमा, प्राणीहरू सर्वत्र शान्ति हुनुपर्दछ भन्ने उहाँले मन्त्र सुनाउँदै हुनुहुन्थ्यो। हाम्रा पुर्खाहरू त्यस्तो कामना गर्ने र सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्, कोही पनि डर भय त्रास नभएका अवस्थामा बाँच्न पाउन्, कसैलाई कुनै प्रकारको पनि दुःख कष्ट भन्ने नआओस्। अहिले आएर मैले नेपाल कस्तो हुनुपर्छ भनेर पनि समृद्ध नेपाल, अथवा हाम्रो देश धनी हुनुपर्दछ, समृद्ध हुनुपर्दछ र नेपाली जनता सुखी हुनुपर्दछ भनेर समृद्ध नेपाल र सुखी नेपाली भन्ने भनेको छु। यो कुरा हाम्रा वेदहरूले भनेको कुरा हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु, दुःख कसैलाई पनि नपरोस् भन्ने त्यो भाव सबैमा आओस् भन्ने यो पुरानो हाम्रो मन्त्रै हो। यसरी यो देशलाई फेरि हामीले बीचमा हामी सबभन्दा अगाडि थियौँ विश्वमा। ज्ञान, सृष्टि, यो अनेक रचना यी सबै गर्ने हाम्रा पूर्वजहरू थिए, शास्त्र बनाउने हाम्रा पूर्वज थिए। पहिलो सर्जन यही धरतीका थिए। चतरामा विश्वामित्र, गुरु विश्वामित्रका छोरा ऋषि सुश्रुत पहिलो सर्जन थिए विश्वका, पहिलो सर्जरी गरेको उनले थिए।
त्यो हट्दैन हट्दैन।
ऋषि विश्वामित्रले नै मन्त्रहरूको पनि मन्त्र गायत्री मन्त्र बनाएका थिए। कौशिक ऋषि, कौशिक र विश्वामित्र भनेका एउटै ऋषि, उनले बनाएका। राम लक्ष्मणलाई शिक्षा दीक्षा दिनेदेखि लिएर विश्वामित्रका यज्ञमा विघ्न पुर्याउँदाखेरि राम लक्ष्मणले त्यो विघ्न हटाएका पनि थिए। अथवा त्यस जमानामा सर्जरी सुरु भएको थियो। यहीँ चरक आयुर्वेद वा चिकित्सा विज्ञान उपचार विज्ञानका प्रारम्भकर्ता चरक यही धरतीमा।
अर्थात् नेपाली राजनीतिमा आफ्नो वास्तविक निष्ठा लुकाएर केवल स्वार्थ सिद्ध गर्न धर्मको सहारा लिने ढोङ्गी, पाखण्डी वा छद्म भेषधारीको बिगबिगी छ। पछिल्लो समय चुनावको मुखमा मात्रै मन्दिरको सिँढी उक्लने, घाँटीमा माला र निधारमा मोटो टीका लगाएर भक्ति रस पस्कने प्रवृत्ति यही चुनावी हिन्दूको रूप हो। यस्ता व्यक्तिहरूमा धर्मप्रति अगाध आस्था भन्दा पनि भोटप्रतिको मोह बढी हुन्छ। उनीहरूलाई छद्मवेशी भन्नु उपयुक्त हुन्छ, किनकि उनीहरूको भित्री नियत एउटा र बाहिरी आवरण अर्कै हुन्छ। जब कुनै नेताले आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा परेको देख्छ तब उसले धर्मलाई सुरक्षा कवचका रूपमा प्रयोग गर्छ। यो धार्मिक कार्ड सबैका लागि घातक छ। यसले भोलि भोटकै लागि उनीहरूले राजा पनि नबोक्लान् भन्न सकिँदैन। जुन खेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी त यसअघिबाटै छ, जहाँ वरिष्ठ पत्रकार युवराज घिमिरे त यसलाई भारतीय प्रभावको खेलकै मान्छन्। उनका अनुसार बाबुरामकै सूत्र प्रयोग गरेर स्वर्णिम मार्फत रास्वपामा हिन्दू धर्म बोकाउने दाउमा भारत रहेको छ। त्यो हिन्दू धर्म देशहितको होइन, हिन्दुत्ववाला र भारतको अथवा मोदीलाई बलियो बनाउने खालको त्यो छाया।
यहाँका गतिविधिहरूमा, यहाँका राजनीतिमा विदेशी शक्तिहरू खुला रूपमा संलग्न छन्। भारतले त्यस्तै खुला रूपमा 12 बुँदे मार्फत नेपालका राजनीतिक एजेन्डालाई लाद्ने काम गर्यो। यद्यपि उसले आफूसँग त्यो बेलाका युरोपियन युनियन, पश्चिमी मुलुकहरूको सहयोग लिएर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता लाद्ने काम गरेको थियो। त्यो नेपालभित्र बहसको प्रडक्ट थियो र बाबुराम भट्टराई जस्ता एकदम वफादार मित्रहरूले पाएका थिए। त्यो अर्थमा श्यामशरण अथवा भारतको त्यो बेलाको संस्थापन असाध्यै भाग्य बनिरह्यो, उसले चाहेको कुरा गर्यो। तर अब पनि उनीहरू पराजित देखिन चाहँदैनन्। नेपाली जनताले जेसुकै चाहुन्, त्यसो भएर बाबुराम भट्टराईलाई त्यो अभिभावकीय भूमिकाको अहिले अचानक लोभ बढेको छ। स्वर्णिम वाग्ले एउटा अहिले प्रभावशाली देखिएको पार्टीका नेता बनेका छन्। यद्यपि उनी पोलिटिसियन नयाँ, अर्थशास्त्री अलिक पुराना हुन् र उनले बिचमा शेरबहादुर देउबा, आर्जु राणा देउबाको जुन उसमा थियो त्यसमा उनी योजना आयोगका उपाध्यक्ष बने, भारत भ्रमणमा गए। त्यो बेलादेखि उनीमा भएको योग्यता र ज्ञानका कारण पनि, आर्टिकुलेट गर्न सक्ने क्षमता का कारण पनि त्यहाँको नजरमा परेका छन्। अहिले भर्खरै जनवरी 8 का दिनमा उनी भारतमा नेट स्टेट अथवा भन्ने एउटा फाउन्डेसनको निमन्त्रणामा त्यहाँ गएका थिए र त्यसले विवेकानन्द फाउन्डेसन जो आरएसएस बीजेपीसँग र त्यसमा भारतका रिटायर्ड इन्टेलिजेन्सहरू कार्यकारी हैसियतमा छन्, त्यहाँ उनको इन्टरेक्सन भयो र त्यो मतलब उनीहरूले हेरेको क्षमताका हिसाबले र अलिकति पहिला, केही समय पहिला उनले दुईवटा कुरा भनेर भारतको सायद एउटा समर्थन जित्ने प्रयास पनि गरे। त्यो के भनेदेखि मुन्ट्रो डक्ट्रिनलाई मिसइन्टरप्रेट गरेर उनले एउटा के आशयको अभिव्यक्ति दिए भनेदेखि भारतको छत्रछायामा बस्न, भारतको एउटा प्रभावकारी भूमिका अन्तर्गत आफूलाई आफ्नो राज्य सञ्चालन गर्नु नेपालका लागि श्रेयस्कर हुन्छ भन्ने खालको जुन एक किसिमले बाबुराम भट्टराईले भन्दै आएको थिए, गोर्खाकै त्यही बौद्धिक र राजनीतिक उत्तराधिकारीको रूपमा आफूले प्रस्तुत गरे। र त्यसबाट अहिले एउटा नेक्सस हामीले देखिराखेका छौँ। निर्वाचन आन्तरिक पद्धति हो। जसरी आन्तरिक राजनीति कुनै पनि मुलुकको आन्तरिक एउटा डोमेनमा अथवा प्रभावमा निर्णयमा सञ्चालन हुनुपर्ने कुरा हो, त्यस्तै निर्वाचन पनि आन्तरिक डोमेनकै एउटा प्रक्रिया हो। त्यसमा चलखेल निर्वाचन पछिको अवस्थामा चलखेलहरू हुन्छ। यहाँ नेपालमा पनि मैले पछि पनि भने बाह्र बुँदे लगायत हामी खुला रूपमा विदेशी प्रभुत्वमा छौँ। यो रणभूमि बनेको छ, विदेशी शक्तिहरूको छ, चाइना छ, इन्डिया छ, अमेरिका लगायत पश्चिमा मुलुकहरू छन्। त्यसलाई हाम्रा नेताहरूले आमन्त्रित गरिराखेका छन् र उनीहरू आफ्नो महत्त्वाकांक्षा पूर्तिका लागि उनीहरूलाई प्रयोग पनि र गुहारिराखेको अवस्था पनि छ।
यसको अर्थ कुनै धर्मका व्यक्तिहरू पेलिनुपर्छ भन्ने होइन, तर देशको नेता कुनै पनि एजेन्डा र विषयमा प्रष्ट हुनुपर्छ र देश हितका रूपमा अगाडि बढ्नुपर्छ। यसको अर्थ हिन्दू किराँत होस् या इसाई वा इस्लाम नै, यी कोही पनि धर्मनिरपेक्ष राज्यमा राजनीतिक हतियार हुनु हुँदैन। त्यस्तै यो भूराजनीतिक अस्त्र पनि बन्नुहुन्न। बरु देशका लागि के आवश्यक छ त्यसमा साझा धारणा तय गरेर देशभित्रकै गोलमेचबाट यसलाई निर्क्योल गर्नुको विकल्प छैन। तर यसको उल्टो रास्वपाका उम्मेद्वारदेखि ऋषि धमला जस्ता पात्र समेत यही बाटोमा छन्, जसले धर्मनिरपेक्षताको अर्थ सनातनी पेलिने खेल भएको भाषालाई नै बलियो पारिरहेको छ र त्यही सनातनी शब्दमा पनि खेल भइरहेको छ। त्यस्तै उनीहरू केवल भारतको अस्त्र भइरहेको अर्को भाष्य पनि निर्माण हुँदा आन्तरिक राजनीतिको मात्र नभई बाह्य प्रभावका लागि समेत मैदान प्रदान गरिरहेको छ, जहाँ नागरिकहरू भने एक आपसमा भिड्ने स्थिति बनिरहेको छ, जसले धर्मका नाममा देशलाई कहिल्यै नसकिने अनन्त भासमा अथवा कहिल्यै उक्लिन नसकिने अनन्त भासमा मात्रै फसाइरहेको छैन कि भित्रभित्रै अर्को द्वन्द्वको बिउ समेत हुर्किरहेको छ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।